नमस्ते सबैजनालाई and welcome to my channel. आज चाहिँ म र मम्मी यहाँ एक ठाउँ घुम्न आएको छौँ। खासमा यो रुमबाट भिडियो बनाउने भनेको मम्मी यहाँ पछाडि र मम्मीलाई चाहिँ छोरीको कार्यक्षेत्रको पर्यटकीय स्थलमा घुमाउन ल्याएको छु मैले। र यसलाई भन्छन् 108, मम्मी यहाँ सुन्नु, यसलाई भन्छन् 108 लहरे माने। र यिनी ए यिनी छन् नि, यिनी छन् नि हो, यिनीहरू चाहिँ माने हुन् है, बुझ्नु भएको छ नि?
लहरे माने हो। 108 छन् यहाँ।
अँ गर्नुहुन्छ र? गर्ने या गर्नुहोस्।
108वटा।
108वटा छन् यिनी होइन। अनि लहर लक्सरी लहरमा परेको छ नि, त्यही भएर यसलाई लहरे माने भनेको। 108वटा छन्। ल ऊ हेर्नु माथि हेर्नु त, ऊ त्यहाँ माथि छ नि हो, तिनी चाहिँ पुराना है, पुराना बुढा पुस्ताका, तिनैको नक्कल गरेर चाहिँ यहाँ तल यसरी बनाएको 108वटा, बुझ्नुभयो नि? अनि यो चाहिँ छोरीको कार्यक्षेत्रको पर्यटकीय स्थलको रूपमा अहिले विकसित हुँदैछ साथीहरू। छोरीको कार्यक्षेत्र रहेको छ, अहिले विकसित हुँदैछ साथीहरू। छोरीको कार्यक्षेत्र रहेको छ रामेछाप, बागमती प्रदेशको रामेछाप जिल्लाको सुनापति गाउँपालिकामा रहेको छ। र मम्मी त्यहाँ गुल्मीदेखि, लुम्बिनी प्रदेशको गुल्मी जिल्ला धुरकोट गाउँपालिकादेखि यस लहरे माने पर्यटकीय क्षेत्रमा चाहिँ घुमफिरको लागि आउनु भएको छ। र मम्मीलाई चाहिँ म मेरो कार्यक्षेत्र, मेरो ठाउँतिरको यहाँको भौगोलिक वातावरण, यहाँको अवस्थाहरू सबै भिजिट गराउनलाई हिँड्दैछु। र यो चाहिँ पुरै यहाँबाट देखिने 108 लहरे मानेको तस्बिर हो भने यहाँबाट चाहिँ तपाईँहरू यो तलको पिकनिक स्पोट भनेर चिन्छौँ हामी, त्यो हो। र उहाँ पारि चाहिँ हाम्रो के अरे महादेवको मन्दिर छ, त्यहाँ महादेवको मन्दिर पनि लान्छु है मम्मी म तपाईँलाई अहिले।
ल ल।
बुझ्नुभयो नि? ल त्यस्तो छ कुरो साथीहरू होइन। अब टक्क भिडियो सिडियो खिचिन्छ, बसिन्छ साथीहरू। अनि चाहिँ हामी अब यत्तिकै के घुम्नु भनेर अनि हामी खानेकुराहरू पनि बोकेर आएको छौँ। अनि माथि जान्छौँ अनि खानपिन पनि गर्छौँ हामीले होइन। यो गाडी चलाउँदा लगाएको स्कार्फ खोल्नु पऱ्यो नि अब त। यहाँ चाहिँ हाम्रो खानेकुराहरू छ, अनि खानेकुराहरू चाहिँ हामीले बोकेर आएको छौँ। त्यस्तो छ कुरो। हेर्नु मम्मी, देख्नुभयो कुरो, बुझ्नुभयो? यस्तो चाहिँ फोटो खिचिदिनु पऱ्यो नि त नि तपाईँको चट्ट लाएर होइन?
बिच बिच।
अरे मम्मी त पुरा डन भन्नुभएको छ है, डन। के हुन्थ्यो र खबर, मिठै खाछौँ बस्या छौँ, लाली पाउडर घस्या छौँ। अब गाइज हामी चाहिँ यस्तो स्ट्यान्ड छ होइन हामीसँग, स्ट्यान्डबाट हामीले टक्क फोटो भिडियो पनि खिच्ने गर्छौँ है। यहाँ फोटो खिचिदिन्छ है साथीहरू। र मम्मी गाडी चलाउँदा जाडो भएको थियो, गाडी नचलाउँदा त गर्मी हुन्छ त है। किन हो?
जाडो त गर्मी हुन्छ, घाम लागेको ठाउँमा त। यहाँ
यो चाहिँ छोरीको कार्यस्थल, कार्यथलोको के भन्छ, पर्यटकीय एकदम, के भन्छ अरे, घुम्न। गाइज मम्मीको फोटो भिडियो खिचेर आयो है यत्रो बेरसम्म गायब भएर।
सक्दैन कि जस्तो लाग्यो मलाई, त्यत्रो उठाएर त्यत्रो गरेर भ्याउँछ त्यहाँ त।
के बनाएर भ्याउँछ?
त्यो बाटो
बगायो, रोसी खोलाले बगाएको हो के? अस्ति नैको त्यो पोहोरको असोज र असोज 11-12 मा आएको थियो नि, त्यसले बगाएको हो नि त। हेर्नु साथीहरू, हाम्रो यस्तो छ छोरीको कार्यक्षेत्र है।
नाम लेख्न पर्ने को ट्याक्क ट्याक्क होइन?
होइन नाम साम त यो त खै यिनीहरूको यो तामाङहरूको के हुन्छ? ऊ त्यहाँ माथि लेखेको छ नै, ऊ बनाएको छ नि त के हो?
लेखाएर कि माथि लेखाएर यिनीहरू।
ऊ माथि लेखेको छ नि, यसमा खै लेख्ने हुन् कि के हो यो थाहा भएन है, मैले जान्दिनँ।
अब लेख्दैन।
ल साथीहरू यहाँ चाहिँ यस्तो छ है मौसम, घरि घाम लाग्छ, घरि चाहिँ स्वाट्ट फेरि घाम पनि जान्छ। बिजोग छ त। उता अलि राम्रो छ नि,
उता फराकिलो ठाउँ भएर तिमीलाई बनाएको रहेछ।
अँ होला होला, त्यस्तै त्यस्तै होला केही केही। ल ल ल ल ड्राई पिकनिक गर्छौँ।
अब टक्क हामी माथि बस्छौँ।
भाउ फोटो खिचेर भाइ यो
माथिबाट खिच्ने। अब आउनु आउनु, म खिचिदिन्छु टन्न। किन पिर गरेको, खिचिदिइहाल्छु नि। अब हामी खान्छौँ क्या बसेर, खान आएको होइन र के।
चुङ्री
सिउडी हो कि सुँगुरी?
चुङ्री चुङ्री भन्ने अर्को
ल साथीहरू, हामीले यो चाहिँ सानो हुँदा कति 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 खान्थ्यौँ होइन, तर यतातिर चाहिँ यो खासै खाँदैनन् है। अनि यस्तो मिठो हुन्छ नि यो खानालाई। समात्नु त लाउनु, अहिले पर गएर खाउँला। आउनु न उता पर गएर खाउँला। अहिले खोल्सन लाग्नुभयो मम्मी त। ल गाइज, यो चाहिँ यही हो लहरे माने। हामी घुमिसक्यौँ, फोटो पनि खिचिसक्यौँ, धेरै टिकटक पनि बनाइसक्यौँ र अब
फोटो खिच्छ नि खिच अनि भुट ठुलो हुन्छ खासै। कोही खिच्न छ भने त नाइ नि तौलिया गएको बकस बकस हुन्छ खाएर
सक्यो। तल जाने, तल जाऊ, पारी डाँडा जाने नि।
सक्यो अब।
खाएर जाने। अब यता खाने कि तल?
यति हामी कि तल के
हामी खान्छौँ है। तपाईँहरू हेर्नुहोस् कि मनलाई हेर्नुहोस्, मनलाई नहेर्नुहोस्, हामीलाई के गर्छ र, तर हामी खान्छौँ है। हामी के खान्छौँ भन्दा हामी चटपट खान्छौँ है। ल ठिक छ, हामी भरिया भयौँ आजलाई, खाम त्यसो भए। भरिया भरिया दैले बिसाउने भारी पनि गऱ्यौँ होइन, चटपट चटपट खायौँ अनि ड्रिङ्क्स पनि खायौँ। र अब हामी चाहिँ फेरि अब यो 108 लहरे मानेबाट चाहिँ हामी अब अर्को ठाउँ जाँदैछौँ। के अरे मम्मी यसको नाम?
बिर्सेँ म त। के
यसलाई के भन्छन् र यो ठुलोलाई?
के भन्छन् कुन त बिर्सेँ म त। मूर्ति।
मूर्ति। गलत भयो, गलत, फेरि भन्नु।
ओइ के भन्दैछ अहिले त बिर्सेँ।
बिर्सिन। माने, मानो के मानो, पाथी भारा
ए 108 आठ माना।
लहरे माने।
ए लहरे माने 108।
108। तर यसको मात्र नाम के अरे माने है। यो यिनी छन् नि, यिनको नाम माने। अनि यसमा 108वटा माना छन् है। अनि लहरेसँग भएको भएर 108 लहरे माने भनेको यसको नाम है, बुझ्नु नि। ल गाइस, सुनापतिको पर्यटकीय क्षेत्र हो। तपाईँहरू यदि घुम्न चाहनुहुन्छ भने आउनुहोला। यहाँबाट सैलुङ पनि नजिक पर्नेछ, हजुरहरूलाई कालिन्चोक पनि नजिक पर्नेछ र हेरेर जानुहोला। अब चाहिँ हामी जान्छौँ महादेव मन्दिरतर्फ प्रस्थान गर्नेछौँ। धन्यवाद, हेर्दै हेर्नुहोला हाम्रो घुमाइ कार्यक्रम। ल गाइज, हामी चाहिँ 108 लहरे माने घुमेर अब चाहिँ यो महादेव मन्दिर जाँदैछौँ। हामी यो बाटो आयौँ, आइकन चाहिँ हाम्रो गाडी चाहिँ त्यहाँ छ है, त्यहाँ छ हाम्रो गाडी। अब यो हामी सिँढी चढ्छौँ र हामी जान्छौँ माथि मन्दिरतर्फ प्रस्थान गर्दैछौँ। अब हेर्नु यस्तो छ कुरो होइन। आज मम्मीलाई टक्क छोरीको कार्य क्षेत्रको सम्पूर्ण ठाउँहरू घुमाउँदैछु। मम्मी काफल हेर्नु। ल गाइज, हामी महादेव मन्दिर आइसक्यौँ। She is my mother, my mom. यो टक्क झोला बोकेर हिँड्नु भएको छ। र यो हो हाम्रो महादेवको मन्दिर। यो घन्टी यतातिर हुनुपर्ने क्या मम्मी? राइट घुम्नु पऱ्यो नि त नि, हामी दायाँ घुम्नु पर्ने, हामी यताबाट घुमाउँ। अनि यसरी घुमेर अनि हामी बजाउँछौँ घन्टी।
घन्टी बजाउँदै घन्टी बजाउँदै भेटौँला बालेन दाई दुःख मेटौँला। ल
चापी लाएर मन्दिरमा
ल यो तामाङहरूले कहाँ यहाँ पूजा गर्छन् त नि, अनि छेत्रीले गर्ने हो, छेत्रीले। ल 2076 साल 8 महिना 16 गते कसले हो यो दिनुभएको, उहाँलाई हार्दिक धन्यवाद। ल जय के अरे महादेव, हामी तपाईँको दर्शन गर्न यहाँ आइपुगेका छौँ, स्वीकार्नुहोस् गाइज। अब ऐना हेर्दैछु ल, ऐना चट्ट लाएर अनि हामी टिकटक पनि बनाउँछौँ। ल ल हामी सुनापति महादेव मन्दिरको दर्शन गर्न आएका छौँ, स्वीकार्नु होला। र यत्रो ठुलो घन्टी कसले सहयोग गर्नुभएको हो? सहयोग गर्ने हातहरू कुलबहादुर खड्काको छोरा बुहारी गोविन्द, छोरा बुहारी र गोविन्द खड्का, कुमारी खड्का, नानातिनाहरू यिनको खड्का परिवार हुनुहुन्छ। उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ हामी यो हामीलाई उपहार स्वरूप दिनुभएकोमा। त्यही हो। ल अब हामी चाहिँ खिच्छौँ फोटो गाइज। र अब तपाईँ सुन्न सक्नुहुन्छ, यो चाहिँ हामीले श्री सुनापति गाउँपालिका अध्यक्ष श्री ठुलोकान्छा तामाङज्यूको कार्यकालमा चाहिँ निर्माण सम्पन्न सुनापति डाँडामा निर्मित शिवमूर्तिको समुद्घाटन नेपाल सरकार संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका श्रीमान सचिव मुकुन्द प्रसाद निरौलाज्यूको बाहुलीबाट सम्पन्न भयो। मङ्सिर 2082 साल मङ्सिर 20 गतेको दिन चाहिँ यसको उद्घाटन भएको थियो साथीहरू। उद्घाटनमा म पनि उपस्थित थिएँ, सो रमाइलो भएको थियो उद्घाटनमा पनि। र यो चाहिँ तामाङै तामाङको समुदायमा चाहिँ उहाँहरू तामाङ समुदायले त बुद्धिस्ट धर्म मान्नुहुन्छ नि त, बुद्धिज्म, अनि र पनि हिन्दूहरूको लागि चाहिँ यो मन्दिर बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु म एउटा व्यक्तिको हिसाबले यहाँको यो पालिकाको अध्यक्ष उपाध्यक्षज्यूहरू लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, अब यसमा सरोकार राख्ने व्यक्तित्वज्यूहरू सम्पूर्णलाई एकदम धन्यवाद दिन्छु। किन भन्दाखेरि बहुसंस्कृति, बहुभाषी, बहुजातिको कुराहरू चाहिँ यहाँ जोडिएको छ। त्यसैले यो बन्दाखेरि चाहिँ म कति खुसी थिएँ, तर अब के गर्नु, हाम्रो महादेवको मुख चाहिँ त्यस्तो छ है फेरि। ल अब हामी बनाउँछौँ फोटो, खिच्छौँ टिकटक बनाउँछौँ, टिकटक फोटो खिच्छौँ। धन्यवाद। ल गाइज, हामी मम्मीले यहाँ खुब फोटो खिचिदिनुहुन्छ। यता पनि त घाम आयो, ए घामै कालो आयो अझ यता हो। ल गाइज, अब यहाँ चाहिँ एकदम फ्लक्चुएसन मौसम छ होइन, घरि बेसरी घाम लाग्छ, घरि बेसरी जाडो हुन्छ। अब चाहिँ जाडो हुन लागिसक्यो, अब हामी चाहिँ फर्किनुपर्छ। तपाईँहरू त्यहाँ पारी देख्न सक्नुहुनेछ है, त्यो चाहिँ हाम्रो यही वडा नम्बर 5 को कार्यालय के अरे वडा हो भने ऊ तल चाहिँ खोला हो, त्यो कोशी सुनकोशी हो होइन। यसरी यहाँ तल देखिन्छ। मौसम चाहिँ एकदमै क्लियर भएको छैन, यो एकदम बादल लागिसकेछ, पानी पर्छ जस्तो छ। अनि त्यसपछि चाहिँ यस्तो छ, हामी अब चाहिँ हामी फर्किनुपर्छ साथीहरू। हामीले चाहिँ 108 लहरेमाने घुम्यौँ, अनि त्यसपछि हामी ड्राई पिकनिक जस्तो गरेर खानपिन पनि गऱ्यौँ। अनि त्यसपछि हामी आयौँ महादेवको मन्दिरतर्फ। अनि त्यहाँ आएर चाहिँ हामी बेसरी फोटो भिडियोहरू खिच्यौँ, टिकटकहरू बनायौँ, अब रिल जान्छ ड्याङ ड्याङ होइन। अनि अब चाहिँ हामी फर्किँदैछौँ। अब भने हामी चाहिँ आफ्नो घरतर्फ प्रस्थान हुनुपर्ने हुन होला। अनि मैले चाहिँ एक्ज्याक्टली भन्नुपर्दा भिडियो चाहिँ जस्ट फर मेमोरीको लागि चाहिँ राखेको है, not for the के अरे भ्यू जाओस् यताउति, जस्ट फर मेमोरीको लागि राखेको। तपाईँहरूलाई हेर्नु मन लाग्यो भने तपाईँहरू एकदम मजाले हेर्न सक्नुहुन्छ। She's my mom, she's my mom. ल गाइज, अब चाहिँ हामी फर्क्यौँ होइन, यही बाटो गएको थियौँ, यही बाटो हामी सुई सुई फर्किँदैछौँ। अनि मम्मी त्यहाँ झोला बोकेर खाइ खुइ गर्नुभएको छ, खाइ खुइ। अनि मम्मी काफल नखाइ जाने त्यसो भए सुनापतिमा आएर यसरी। गाइज, म काफल टिप्न जाँदैछु है, यहाँ हेर्नु।
ओहो, यत्रो ठुलो गेडा छ यार, चाख्न पाएन, चाख्न पाएन। यत्रो ठुल्ठुलो गेडा काफल चाहिँ नखाएर कहिले खाने हो र? गाइज, म काफल टिप्दैछु ल। गाइज, मैले काफल टिपेर सिधा फोन, मैले काफल टिपेर लिएँ है। काफल हेर्नु कत्रो दाना छ, आमामामामा। ल।
हो त्यहाँ काँचाले हिँड्नुहोस्।
अँ, भयो भयो। काँचा किन चाहियो र? मिठो हुन्छ र खान।
मैले त खान्न, तैँले खाने।
काँचा हाँगा भाजौँ कि टिपौँ?
अहिले खस्छ त्यहीँबाट। यताको हाँगा हाँगो ल छप्प दिए, यताको हाँगा। त्यो हाँगो भाँची हुन्छ क्या, यताको, यताको, उताको त्यो एक्लो हाँगो।
यो
त्यो एक्लो हाँगो उताको।
यो यो
यता छ एक्लो हाँगो यी। त्यो हो त।
यत्रो लामो, यो लामो पुरै त्यो छैन, त्यो त्यहाँ केही नै
अँ, त्यहाँ लछप्प देखिन्छ नि मैले त यहाँ।
छैन। एक दुईवटा गेडा देखेर लछप्पै हुन्छ के। हेर्नु गाइज, अब न काफल है, you can C काफल। ल, thank you for watching our video. See you again in the next video. Bye bye, tata. ल मम्मी बाई भन्नु, सबैलाई thank you भन्नु।
ल बाई बाई। हामी काफल खान आएको यी। काफल खाँदैछौँ सुनपति डाँडा लहरे माना घुम्न आएको, माने घुम्न आएको, घुमेर घुमेर भ्याइयो यी।
होइन, सुनापति डाँडा घुम्न माने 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 छोरीकोतिर।
ल।
सबैलाई thank you for के अरे भिडियो हेरिदिनु होला, धन्यवाद भन्नु न एकचोटि।
ल ल, भिडियो हेरिदिनु होला, धन्यवाद भन्ने अरे।
सबैले लाइक गर्नु होला, कमेन्ट गर्नु होला, छोरीको भिडियो पनि भन्नुपर्छ के, सिक्नु अब त्यहाँ। ल okay, bye bye guys, thank you for watching, bye bye bye.